दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ धरान साबिकको विष्णु पादुका गाविस वार्ड नम्बर 6 का वडा अध्यक्ष भइसक्नुभएका हाम्रा एकजना बुवा हुनुहुन्छ।
गाविस नम्बर 6।
करिब करिब 85 वर्ष जति पुग्नु भएको। उहाँ किन विरक्तिर यतातिर चाहिँ हानिनु भयो त? अहिले म छु ठ्याक्कै बराहा नगरपालिका वडा नम्बर 2 खस्रे टप्पुमा।
हजुर,
सेवारो, स्वागत छ हजुरलाई। अब हजुरको परिचय दिनुहोस् न, हजुरको नाम?
मेरो नाम त अब नरबहादुर लिम्बू हो। हामीहरू थर चाहिँ मादन फेन्दुवारू अरे भन्छ। अब बुवा पनि भेटिएन, 99 सालमा खस्नु भएको रहेछ। र यहाँ यो 2 कट्ठा जग्गा गरियो। अब यो गाई चराउन राख्नु भएन र एउटा सानो झुप्रो बनाएर आएर बसिरहेछु।
बस्नुभयो। धरान जस्तो ठाउँ, विष्णु पादुका जस्तो ठाउँलाई छोडेर तपाईँ किन बैरागी भएर यतातिर लाग्नु हो?
अब यसो भयो, अब त्यहाँ विकास हुने कुरा त अब भइ नै सक्यो होइन। जङ्गलहरू पनि हुर्कायौँ। अब त्यो अहिले पनि मुटु त दुखिरहेकै छ। बाटो विषयमा पनि यति लडियो भने त हिसाब किताब छैन, त्यो पनि अहिले जे होस् कुद्दैछ गाडी, राम्रै छ। अनि खुसी नै छौँ, म पनि खुसी नै छु। अनि जङ्गल पनि अब हुर्कियो होइन तपाईँको। अनि म चाहिँ अब बुढो पनि हुँदै गएँ, फेरि एक्लो मान्छे। तपाईँको यहाँ जग्गा अब यो 2 कट्ठा लिएको, त्यहाँ साथीले पैसा चलाइदिएको थियो एउटा नानीले, र पैसा नदिने जग्गा 1 बिघा रहेछ यहाँ, बेचिहाल्यो त्यहाँ प्लटिङवालालाई। अनि म पनि आएर यसो हेरेँ, जग्गा तिम्रो कस्तो छ भन्दा राम्रै छ भनेर आएर हेरेको त मन पऱ्यो, यहाँ सबै ठिक गरेको रहेछ। अनि 2 कट्ठा चाहिँ मैले यहाँ नापी मागेर 2 लाखको दरले किनेँ। ए पैसा चाहिँ उतै काटियो, दर्ता गरिदियो। अनि म गाई चराउन राख्नु भएन साथीहरूलाई। अनि यहाँ आएर बुढो पनि भइयो, सकिँदैन, यहाँ हिँड्नु पनि सजिलो तपाईँको। यसो बजार जानु म त हिँडेरै चकरघटी पनि पुग्छु त, फर्किन्छु, यहाँबाट पटनाली पुग्छु। तर आजकल त अलिक खुट्टा दुख्छ कि तपाईँको, नभए त म बाङ्गे हिँडेरै जान्छु। हिँडेर अब तिनीहरूलाई रिक्सालाई खर्च दिनु पाइँदैन पैसा। अनि यो बसिरहेछु। अब यो जग्गाहरू अलिक भाउ चढ्यो भने चाहिँ बेचेर कता कता लाग्नुपर्छ।
मान्छेले तपाईँको गुणगान गाउँछ, फल्ना मान्छे नरबहादुर बुवा यहाँनिर चाहिँ विकास र जनताको लागि ज्यानै सुम्पियो, बिहाइ गर्न बिर्सिए र पनि उहाँलाई जनताले सहयोग नगर्दाखेरि विरक्तिएर कहाँ बासियो भासियो भन्ने कुरा पनि छ गाउँतिर।
हजुर, होइन तपाईँको अब यसले गर्दा पनि फेरि दिक्क भयो क्या तपाईँको।
किन दिक्क भयो?
जिउ होइन, जिउ बुढो भएपछि नि व्यवहार दुःख हुन्छ।
जनताले किन कुरा बुझेन तपाईँको?
अब यो जङ्गल हुर्काउँदाखेरि तपाईँको 10 वर्ष गस्ती हिँडाउनु भन्ने सानो कुरा होइन नि। म एक्लो मान्छे, रात दिन पढ्नु हिँड्ने को छ र त घर सुन्ने, त्यो पनि वडा अध्यक्ष। उता एउटा कार्यक्रम आउँछ, ल वडा अध्यक्ष आउनै पर्यो भन्छ, गाविसम्म जाने। भत्ता 500 दिएको थियो बैठकको, त्यो पनि कहिले दिने। अनि कृषि ब्याङ्कमा जग्गाको लाल फारम राखेर पैसा झिकेर खाँदै वडा अध्यक्ष हुँदै हिँड्दै अनि जङ्गलमा कुद्नु पर्यो, लडाइँ गर्नु पर्यो। अब 3 दफा गस्ती हिँड्नु पर्छ, तपाईँ कति चित्त दुख्छ हेर्नुहोस्। बेलुका पनि जानुपर्छ,
कति सालको हो यो?
कति सालतिर भयो यो?
राति पनि ढोग्नुपर्छ।
कति सालतिरको?
हामीहरू चुनिएको 55तिर नि,
मैले अलिक थाहा भएन।
55तिरै हो, 5 वर्ष त भोग्यौँ नि। गर्दाखेरि चुनिएको अर्को साल कि अर्को साल हो वन समिति गठन भएको। अनि त्यो दुःख हेर्दाखेरि त्यो तल बगरमा पनि तपाईँको ती बगरमा बस्ने पनि साह्रै दुःख गरेको छ हेर्नुहोस्।
भनेपछि तल देवी गाउँका, देवी गाउँको बस्ती पनि बसाल्नु पनि तपाईँकै हात छ भन्छ नि।
राति त्यहाँ त्यो जङ्गलकै हाम्रो त्यहाँ सबैजना छौँ गाउँजी साथीहरू, सबैजना मिलेरै गरेको हो, एकजनाको मात्रै दया चल्दैन, सबैजना मिलेर अनि त्यो बसायौँ। अनि त्यो वनकै लागि तपाईँको त्यो पनि, अनि उनीहरूले पनि सानो सङ्घर्ष गरेर यता तलतिर बगरमा वृक्ष रोप्यौँ हेर्नुहोस्, ठुलो वृक्ष रोप्यौँ, अहिले पनि छ जङ्गल हेर्नुहुन्न। त्यो जङ्गलमा बेलुका भएर भात खाएर गएपछि छ्याप्पै बस्नुपर्ने, 7 दिनमा बसेँ त्यहाँ त्यो लिम्बू घरमा बसेर बेलुका छप्पक्क गरेर बस्नुपर्ने, लडाइँमा फौजी बसे जस्तो। त्यो सर्पको डर के हो बिचरा त्यो बगरमा बस्ने साह्रो दुःख गरेछ है साथी हो।
खास के को लागि चाहिँ जङ्गलमा त्यति साह्रो ड्युटी गर्नु पर्यो?
होइन हौ, त्यहाँ पनि बिरुवा रोपेका छौँ, अनि भित्ताबाट झार्छ नि त काटेर, त्यो चुनपेले खोल्सा भन्छ त्यहाँ यता हाम्रो चुनपे खोल्साबाट झार्छ कि हाम्रोमा त्यो बेलुका काटेर झार्छ नि त यिनीहरूले, राति चोर्छ। अनि त्यो ढुक्नु पर्ने धेरै बेरसम्म ढुकेर अब ती पारिपट्टि साथीहरू छ खोलामै, अनि उहाँ पनि अलि निदाइसकेपछि अनि बिस्तारो आएर सुत्नुपर्ने, त्यहाँको साथीले पनि साह्रै दुःख गरेछ। अनि हामी माथिबाट पनि गस्ती झर्नुपर्ने, 10 वर्ष गस्ती चलाएँ। अनि जिउ पनि बुढो भयो, दुःख भयो, यता पनि यो सम्हाल्नु पर्ने। ल साथी म सक्दिनँ, अब तपाईँहरू युवा गौरवले सम्हाल्नु पर्यो, हामी बुढो पार्टीले अब यति गरियो, अब मेरो त छोराछोरी पनि छैन, केही छैन, आखिर जङ्गल पनि के गर्नु मैले, म हिँडेँ तलतिर यो जग्गा अब त्यसो राख्नुभयो भनेर अनि म यता लागेँ। लागेर यहाँ हिँड्नु पनि सजिलो क्या तपाईँको, जिउ बुढो भइसकिँदैन, हिँड्नु पनि सजिलो। सबैले भन्थ्यो तिमी बढी भुब्रमा पस्यो भन्थ्यो, अब दुनियाँ भुब्रिरहेको छ के, गर्मीको के पिरोला, यहाँ जग्गा जमिन मात्रै हुनु पऱ्यो नि।
तपाईँ कुन पार्टीबाट चाहिँ वडा अध्यक्ष हुनुभएको थियो?
हामी एमालेबाटै भएको।
एमालेबाट। अहिले पछिल्लो समयमा एमालेको कार्य सञ्चालन, काम गर्ने शैलीबारे तपाईँलाई चित्त बुझ्छ?
बुझ्छ बुझ्छ, तर धरानमा चाहिँ तपाईँ के भयो भने साथीहरूले खै त्यहाँ मैले चुनाव आउन आँटेको थियो, सोद्धाखेरि अब मन्जु भण्डारीहरू यिनीहरू एमालेका खटर, त्यहाँ अरू थुप्रै छन्, थुप्रै थियो नि धरानमा त, थोरै थोरै मात्रै थियो काङ्ग्रेस पार्टीको साथीहरू, अरू अरू पार्टी। यसपालि चाहिँ मन्जु भण्डारीलाई हुँदैन भने एकजना छोरी मान्छेले, अनि मलाई शङ्का लाग्यो, नभन्दै पछि हारे नि यिनीहरू सबै हारे हारे। हाम्रो हर्कजीले चाहिँ जित्नुभयो, जितेर काम गरिरहन राम्रो काम गर्नुभएको छ, सबै संसारले नै राम्रै भनिरहेको छ, हामीलाई त झन् राम्रै लाग्छ नि। अब हाम्रो ठाउँमा बिचरा यस्तै त लडिरहनु भएको छ, गर्नुपर्ने त्यसै त हो त।
खास कम्युनिस्टले गर्नुपर्ने काम कस्तो थियो?
त होइन, सबैले भन्छ यो कम्युनिस्टको नीतिमा गर्ने काम हो भन्छ सबैले नि, म टिकटकमा सुन्छु कि गरेको काम।
कस्तो थियो हर्क साम्पाङले गर्ने काम?
अनि ठालु भएर एकदम कुर्सीमा बसेर त के हुन्छ त, आफू अघि सरे पो साथीहरू पनि हिँड्छ त होइन। यो पानीमा अब आफू ठुलो भएर जा यो यसरी गर यसरी गरेर त्यहाँ आउँछ त मान्छे, कता हो कता हो। अब उसले सर्वे गराएर पोकाको पानी हेरेर होइन, हात्तीसारको हेरेर सर्वे गरेर हेरेर ओहोरदोहोर गरेर अनि आफूसम्म पाइप बोकेर लडेर धुस्रे पुस्रे भएर अहिले पनि धुस्रे पुस्रे हिँडिरहनु भएको छ, हामी टिकटकमा हेर्छौँ। अनि ए मालिक भएर त हुन्छ, साथीहरू मान्छ त जानु, आफू गएपछि पो हिँड्छ नि त, मेरो जस्तो त हिँड्दा छ भने हामी के हो भन्छ। अब शनिबार पारेर हिँडाइरहनु भएको छ, अब दिनु त होइन, त्यहाँ पनि बनी गर्ने मान्छे छ नि त, धरानमा पनि बनी गर्ने मान्छे छ। अब हप्ता शनिबार त केही न केही निकाल्नु पऱ्यो नि त। अनि त्यसरी गरेर उहाँले संसारले नै अहिले उहाँलाई राम्रो मानिरहेको छ। अब यत्रो पानी ल्याउनु भयो। अब यो जङ्गल विषय, जङ्गलतिर त गाड्नुपर्छ, रुखको जरा छ तपाईँको, भयङ्कर जङ्गल पो छ त। त्यो बाह्रसत्रातिर पनि जङ्गलै छ, भिर, यो पाटा भिर। अब अस्ति गाड्दैछ त भयो भने गाड्नुपर्छ नि, डढेलो लगाइदिएर गुड्डुडु आगो बलेको थियो, डढेछ कति, अब पोलोथिन डढिहाल्छ नि। अनि उहाँको काम त
भनेपछि तपाईँ र हर्क साम्पाङको काम गर्ने तरिका मिल्छ।
तरिका मिल्छ। मैले पनि त त्यो स्कुल बनाउँदाखेरि एक्लो मान्छेले सकिन्छ, हामी बर्खामा पनि बन्चरो लिएर लौ साथी हो जाउँ स्कुलको खाँबो ताछ भनेर जङ्गलतिर बसेर खाँबो ताछ्यौँ, बलो ताछ्यौँ, साथीहरू उठाउनु पऱ्यो नि, उठाएर हरेक गरेर खाँबो बोकेर हरेक गरेर दुःख गरेर त्यो स्कुल बनियो।
त्यो मदना
पहिलाको साथीहरूले बनाउनु पर्छ है भन्यो अनि पर्छ पर्छ मात्रै भनेर हुन्छ। अनि त्यसो गर्दा अरू साथीहरू वडा अध्यक्ष सकिएन। मेरो पालामा चाहिँ अब साथीहरू उठाइयो, आफू पनि खटियो र त्यति खडा गरियो। अनि सखुवाहरू चिरेर उ गरेर सखुवा त बाटो खोलातिर झार्दाखेरि मिसिनले त्यो बाटोमा परेर सखुवा ढालेको, त्यो स्कुलमा भनेर चिरेको, वन जाँचेले फेरि झन्डै मलाई लगेर थुनेको।
भनेपछि तपाईँ नेपाल कम्युनिस्ट एमालेको मान्छे होइन?
हजुर
तपाईँको माथिका नेताहरू जनतासँग यसरी किन काम गर्न सक्दैन त? किन गर्न चाहँदैन त? कम्युनिस्टले गर्ने काम त हर्क साम्पाङले जस्तो होला नि, किन गर्न सकेन त तपाईँको नेता, तपाईँको चाहिँ कार्यकर्ताहरूले?
त्यस्तै त हो। खोइ अब यसो होला नि त, अब उनीहरू सबै मजाले ठुलो ठालु हुने, कुर्सीमा बसेर कहाँ हुन्छ त, हिँड्नु पर्यो त, डुल्नु पर्यो त होइन। अब मन्त्रीहरू माथि बसिरहेछन्, यहाँ जनता के भएको छ, कोही खोलाले बगाइरहेछ, कोही के भइरहेछ, कोही मरिरहेछ, कोही के भएछ। मन्त्रीहरू हिँड्नु पर्दैन, डुल्नु पर्छ नि त। खोला खाल्सी गाउँ घर क्या हो, पानी खान पाएको छैन, स्कुल के भएको छ, नानीहरू कस्तो छ, दबाई पानी डुल्नुपर्छ नि त। हाम्रो हर्कजीले चाहिँ ठिक गरेको, हामीलाई पनि खुसी छ उहाँको विकास।
भनेपछि के अहिले माओवादी र एमाले भन्दा पनि हर्क साम्पाङ कम्युनिस्ट हो त?
कम्युनिस्टै नीति नै भन्छ अरूले पनि, अब त्यस्तै हुनु पऱ्यो नि त। कम्युनिस्ट नीति भन्दा पनि पुरै कम्युनिस्ट चाहिँ होइन। अब त्यो धेरै राम्रो लगाएर मजाले हिँड्ने खालको चाहिँ होइन कि, अब सर्वदानबाट पनि आफू पनि त्यस्तै भएर हिँड्नु पऱ्यो नि त।
गर्नुपर्ने कम्युनिस्टले काम चाहिँ त्यो हो।
साथीहरू लिएर हिँड्नु पऱ्यो, विकास गर्नु पऱ्यो। कति विकास भइरहेको छ त्यो अहिले बनाएको रहेछ, त्यो कतापट्टि छ भने हौ जेठा, त्यो दुनियाँ जान्छ नि त्यो
पारा पहिलाको ओसो क्या, माथिको ओसो क्या, जिरो पोइन्टदेखि त्यो फुस्रे बजार थियो नि, त्यहाँ त्यो खोला सर्दुको मुहान
श्रम संस्कृति पार्क
पारिपट्टि।
खोलामै माथि त्यो तामाखामतिर जाने बाटो छ नि एउटा, त्यहाँ
खोलामै हो।
ओहो, त्यो त अनेक ठाउँमा आउँछु, कता हो कता हो, टिकटकमा देखाउँछ नि त, मान्छे यत्तिकै जाइरहन्छ नि।
माथि।
त्यो आरा काटेको होइन, ठिक्क निकाल्यो नि त, आरा काटेको के के हो के के नि, फुल बगैँचा हरेक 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 के बनायो मजाले, दुनियाँ जान्छ त्यहाँ। म चाहिँ पुगेको छुइनँ।
भनेपछि तपाईँले हर्क साम्पाङको तारिफ गरिराख्नु भएको छ।
हजुर
तपाईँ एउटा कम्युनिस्ट विचारधाराको मान्छे, गरिबमाथि उक्सिनुपर्छ, श्रमदान गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने मान्छे होइन?
हो,
तर तपाईँकै दल पार्टीहरूले हर्क साम्पाङको कामलाई विरोध गर्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
खोइ यो चाहिँ मलाई पनि अलिक मन परेको छैन क्या। यो यसरी विरोध गर्नु हुँदैन क्या। उसले जानेको शक्ति त त्यो सिकाउँछ नि त, अब यसरी गर्नुपर्छ भनेर। अनि उनीलाई किन विरोध गर्नु? उसलाई विरोध गरेर हुँदैन। अब जनताले रुचाएर दिएको छ होइन भोट, नभए त्यहाँ खालि एमाले जित्ने त वहिरो। पछि साथीहरूले अलिक काम बिगाऱ्यो होला होइन त्यहाँ ठुल्ठुलो नेताहरू। अनि हाम्रो हर्क जिल्ला डाङडुङ पारिदिएपछि विरोध त्यो मैले त्यो टिकटकमा हेरेर त्यो आम्मामा त्यो वडा अध्यक्षहरू त अर्कै अर्कै पार्टीको रहेछ कि, आम्मामा कम्ती टेबल ठट्टाएर कागज फ्याँकेर, ओहो धन्न टिकेको हो, हर्कजी टिकेकै हो।
भनेपछि हर्क साम्पाङ
तिमीहरू पो चुनिएर आउन भनेर भन्छ क्या हर्कले, टेर्दैन उसले पनि। तिमीले राजीनामा दिनुपर्छ भने भन्छ टेबल ठोकेर आमामा सबै अरू अरू पार्टीको
ती वडा अध्यक्षहरूले ठिक गरेको हो कि के गरेको हो त?
होइन, मलाई त ठिक होइन, ठिक त होइन, सबैको सल्लाहले काम गर्नुपर्छ नि त।
तपाईँको नजरले के भन्छ?
उसले पनि नराम्रो काम त गर्दिनँ भनेको छैन नि त, राम्रै काम गर्ने सुरु छ उसको पनि। अनि हामीले चाहिँ दुनियाँभरको ख्याङ ख्याङ होइन, काम त गर्नु दिनु पऱ्यो नि होइन, त्यसो भए त 5 वर्ष त उसले काम गर्नु पऱ्यो नि त। अनि त्यति बेला हामी सबैले मद्दत दिनु पऱ्यो। अनि पछि त्यहाँ पनि अनि सबैको चित्त बुझेन भने त छँदैछ होइन, छाप ठोक्दाखेरि अर्कोलाई दिइहाल्छ। तर त्यो भर्खर चुनियो छ, विरोध गर्नु, जुझ्नु, ख्याङ ख्याङ गर्नु त्यो चाहिँ नराम्रो लाग्यो मलाई पनि। त्यसरी होइन, काम गर्नु दिनुपर्छ। अहिले त्यो बालेनलाई पनि त्यस्तै हुँदैछ माथि, त्यो काम त गर्नु दिनु नि हौ।
भनेपछि धरान जस्तो ठाउँमा, धरान भनेको एमालेको लाल किल्ला हैन, लाल किल्ला चाहिँ हर्क साम्पाङले कसरी तोड्यो होला त भनिदिनुहोस् न, कसरी तोड्यो भनिदिनुहोस् न।
लाल किल्ला थियो, तोड हो होइन यिनीहरूको खोइ त्यो विषय चाहिँ पानीमै अरे,
एमाले कहाँ चुक्यो त? एमाले कहाँ चुक्यो भनिदिनु न।
पानीको विषयमा रहेछ यिनीहरूको भनेको। म त के जान्नु होइन, यो पानी विषयमै यिनीहरूको गोड्याङ मानुस र यिनीहरू झगडा रहेछ। हर्कजीसँग झगडा हुँदा हुँदा यिनलाई लगेर हिरासतमा पनि राखो मलाई पनि भन्दै थिए। अनि त्यहाँबाट अनि यिनी इखिएर अनि सबैले भोटमा आएर नभन्दै जित्नुभयो र काम गर्दै हुनुहुन्छ। तर अरूले विरोध गर्नुमा पनि ठिक लागेन, विरोध गर्नु 5 वर्ष त गर्नु दिनु नि हौ, कुरा त्यसो भए त। अब एकछिनमा त हुँदैन विकास त, 5 वर्षमा कति गर्न सक्नुहुन्छ होइन। अब यहाँको पैसा खर्च सबै खर्च गर्दा पुग्दैन, अब सर्वदानी गरेर खर्च कति अडिन्छ नि त यता, अनि त्यसले अर्को काम गर्छ। अनि उहाँको एकदम राम्रो छ,
काम गराइ राम्रो छ।
एकदम राम्रो छ, हामी त खुसी लाग्छ।
तपाईँ अहिले मेयर हर्क साम्पाङ भइराखेको बेला वडा अध्यक्ष हुनुभएको थियो भने चाहिँ
भएको भए हामी कति चिन जाने हुन्थ्यौँ।
मिलेर काम गर्नुहुन्थ्यो।
ए तर म त झन् त्यस्तै, झन् हामी एकै जोडी
भनेपछि तपाईँ र हर्क साम्पाङको चाहिँ हलगरु मिल्थ्यो काम गर्नेमा।
मिल्थ्यो, काम गर्नु त त्यसै त हो त। अनि त्यति यहाँ हाम्रो वडा अध्यक्ष एमालेको चुनिएको रहेछ, चुनिएको दिन यहाँ मोटरसाइकलमा यसो बाटो बनाउने अब भनेर हिँडेको थियो, अनुहार पनि हेरेन। त्यहाँदेखि खोइ उसो घरमा पुग्नु सकिएको छैन, देखिँदैन, चिनेकै छैन। वडा अध्यक्ष घुम्नुपर्छ नि होइन, त्यो तपाईँको त्यो सिमेन्टीको रिङ नि दुईवटा दुईवटा यता ठाउँ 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 राखिदिए पनि हुने, प्लास्टिक कागजहरू यहाँ टिप्दै पर बानमा पुऱ्याउँछु, कोही डराउँछु, फेरि नानीहरूले त्यत्तिकै छर्छ, वडा अध्यक्ष डुल्दैन, के छ पनि छैन।
के लाग्छ त तपाईँलाई, श्रम भनेको के हो? श्रम गर्नु नेपाल जस्तो देशमा जरुरी छ कि छैन?
श्रम गर्नु त नेपाल जस्तो ठाउँमा त हो त अनि जरुरी छ तपाईँको। यस्तो बाटो घाटो हरेक किसिममा भनौँ न, जुनै कुरामा पनि श्रम त गर्नु पऱ्यो नि त। पैसै मात्रै पेलेर त सकिँदैन, ऋण मात्रै काटेर त हाम्रो आम्दानीले पुग्दैन। अनि मान्छेले पनि श्रम गर्नु पऱ्यो नि त। अब अहिलेको हाम्रो पहिला हेर्दा त अहिले त के छ, सबै मोटा र लात दिएर हिँडेका छन् मान्छे, छोरी मान्छे छोरा मान्छे। शनिबार शनिबार सबैले मद्दत गर्दा कति विकास हुन्छ नि हो है। पैसा जोगियो उता हाम्रो नगरपालिकाको, त्यसले अर्को काम गर्छ। हामीले ती सबैलाई आउनु भने त पैसा छैन यता फेरि अर्को काम गर्नलाई, कुरा त्यो पर्छ। र यो हाम्रो हर्कजीको त म एकदम हेर्छु नि त टिकटक गर्दा उहाँले एकदम ठिक गर्नुभयो, त्यसै हो गर्नुपर्ने। अब त्यो पैसा पेलेर तपाईँको कोकाको पानी ल्याउनु कति पैसा लाग्ने थियो तपाईँ?
अब नि बुवा, तपाईँको श्रमलाई सम्मान गर्नुपर्ने कम्युनिस्टले, एमाले, माओवादीले, तर उनीहरू नै श्रमलाई चाहिँ एकदम खोइरो खनिरहेछ नि।
हजुर, खै यिनीहरूको के भएको यो चाहिँ भन्नु सकिएन।
तपाईँ एउटा सच्चा कम्युनिस्टले बुझ्नुभयो, श्रम बुझ्नुभयो, हर्क साम्पाङको पछाडि मान्छे किन हिँडिरहेछ, हर्क साम्पाङले त्यसरी काम किन गरिरहेछ भनेर तपाईँले बुझ्नुभयो।
त्यही त
तर अहिले भइरहेको नेकपा माओवादी र नेकपा एमाले किन बुझिन सकिरहेको छैन? उसको त अब यहाँ ओडाबाट मात्रै होइन, माथि केन्द्रैबाट पनि हर्क साम्पाङलाई एक किसिमको विरोधको त्यो गीत गाउने मान्छेहरू पनि छन्।
हो, गीत गाउनेहरू छन्।
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
खै होइन, यो चाहिँ हाम्रो नेपालमा चाहिँ यही रहेछ हौ, अलिकति के भयो छ्यासै विरोध गरिहाल्ने, अलिकति के भयो विरोध गरिहाल्ने। एउटा त्यो यो हाम्रो यहाँको एउटा चाहिँ बानी नै रहेछ क्या, उसलाई 5 वर्ष काम गरिदिनुपर्छ हौ, जसलाई पनि चुनिएपछि नि 5 वर्ष गरेन भने पो भनेर अर्कोलाई जिताउँदा सुहाउँछ त। अब काम गर्दैछ, राम्रो काम गर्दैछ, त्यो विरोध गर्ने बानी चाहिँ अब पार्टीले चाहिँ अब सबै यिनीहरूले जित्यो भने हामी चाहिँ गर्नु पाइँदैन भन्ने हुन्छ कि उनीहरूको मनमा, मलाई त्यस्तै लाग्छ। अनि त्यो विरोध गर्छ। त्यो नगर्नु नि, भ्रष्टाचार गर्यो भने त विरोध गर्नु ठिकै पनि हो होइन। त्यो राम्रो काम गरिरहेको छ नि त तपाईँको। अब कसैले चिताएको थियो त यो कोकाको पानी सर्वदानबाट यहाँ ल्याउँछ भनेर ल्याइसक्नुभयो। अनि त्यो मास्त्र कस्ता बनाइसके, फुलबारी रोपेर, बिरुवा रोपेर, हरेक रोपेर बाटै बाटो छेउ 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 रोप्दै हाम्रो गाविसमा ल्याइपुऱ्याएको रहेछ। अस्ति म जाँदा हेरेको नि त्यो सुपारीको बिरुवाहरू एकदम यसरी।
नरिवलको
अनि एक कति कति उनको त भावना त
भनेपछि देशको माया छ, जनताको माया छ हर्क साम्पाङलाई।
माया छ, जनताको माया छ, देशको माया छ, विकासको पनि माया छ। विकास गरौँ, देखाउँ, विकास सबैले गऱ्यो भने कति हुन्छ त होइन?
भनेपछि अब धरानमा त्यसरी विकास भइराखेको देख्नुहुन्छ, तपाईँ पनि एउटा श्रम गरेर चाहिँ गरौँ गरौँ लाग्ने मान्छे, धरान फर्किने कतिको सम्भावना छ तपाईँको?
हजुर अँ त छ, तर म त आँट त आउँछ कि यो जिउ हुँदैन हौ तपाईँको। म त्यहाँ श्रमदान जाउँला भन्थेँ कि यो जङ्गलमा सकिनँ, भ्याइनँ पनि सकिनँ, अलिक बिमारी पनि भएँ। अब त्यहाँ गएपछि म पनि त्यसै बस्नु मन लाग्दैन।
पहिला गइराखेको मान्छे
अब पाइपहरू बोक्नु पऱ्यो, त्यो जङ्गलमा पाइप बोकेको बास बसेर सबै देखाएको थियो नि त, हामी टिकटकमा त हेरिबस्छ। र गर्नुपर्ने त्यसरी हो, नभए त्यहाँ पैसाको कति लाग्थ्यो है खर्च, मान्छे लाउनु पऱ्यो भने। अनि पानी तान्दैछन् कता कताबाट पनि, अब बर्खामा निस्किने पनि तानिरहेको छ, हिउँदोमा सुक्छ होइन, पात बस्छ, बर्खामा पानी चाहिँ आउँछ। उहाँको राम्रो छ, हामीलाई त राम्रो लाग्छ।
अब अन्तिममा म तपाईँलाई एउटा प्रश्न गर्छु। अहिले तपाईँको चाहिँ हर्क साम्पाङ संविधान संशोधन गर्ने ठाउँमा पुग्नको लागि एउटा पार्टी खोल्ने उमा चाहिँ ठाउँ ठाउँमा घुम्दै जाँदै हुनुहुन्छ, सङ्गठन बनाउनु पर्यो, पार्टी खोल्छु म भनेर भनिरहेछ। हर्क साम्पाङले पार्टी खोल्नु ठिक या बेठिक?
होइन ठिक नि, खोल्नु पऱ्यो नि त।
हर्क साम्पाङले खोलेको पार्टी अहिलेको पुरानो जस्तो होला कि अर्कै किसिमको हुन्छ त?
खोइ त यो चाहिँ के हुन्छ अब होइन, यो हामीले बुझ्नु सकिँदैन। अब उहाँले खोलिसकेर चाहिँ थाहा हुन्छ बिस्तारै। अब मान्छे त पसिहाल्छन् होइन, त्यो विरोध गर्ने चाहिँ पस्दैन, अरू त पस्छ नि त विकासको लागि। अब हाम्रो धरानमा उपमहानगरपालिका राम्रो पार्ने विचार छ विकास भनेपछि त त्यो विरोध गर्नेहरू चाहिँ पस्दैन, उनीहरू चाहिँ अब अर्कै बनाउने। त्यो विरोध किन गरेको म पनि त यसो हेर्छु टिकटकमा, आमामामा वडा अध्यक्षहरू कम्ती टिकट ठोकेको होइन, तर उहाँले पनि सहेकै हो, खपेकै हो, नटेर्ने। र कति गर्नुभयो त है, त्यो इतिहासहरू निकालेको छ, ढाकर बोकेको
गिरिज बुवा नाम पनि।
ए के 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 नि।
अनि बाजे त्यो थियो नि माथि, अनि त्यो स्कुलको कुरा गर्नुभयो, अनि वनको स्कुलको नाम के मदन आश्रित होइन?
हजुर
स्कुलको नाम त मदन आश्रित होइन तपाईँले त्यो गर्नुभएको।
मदन अस्ति
अनि वनको नाम त के पो थियो त्यहाँको?
जलकन्या समुदाय, त्यहाँ देवी थान थियो नि त, यहाँ कारबारीले पुज्थ्यो नि पहिला, अहिले पनि पुज्छ कि पुज्दैन भने त्यो बुढाखाल मरेको यतापट्टि तपाईँको थियो त्यो, त्यही देवीको नाम राखेको।
हजुर माथि अहिले अहिले छोड्यो होला।
अब हामी अन्तिममा छौँ।
जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै मन लागेको सबै जनतासम्म पुर्याउनु खोज्ने कुरा केही छ भने भनिदिनुहोस्।
खोइ अब सबैजना मिलेर यो देशलाई चाहिँ राम्रो पार्ने, विकास पार्ने। हुन त हाम्रो देश एक नम्बरमै परेछ पर्नु पनि, यो संसारको सबैभन्दा हाम्रो एक नम्बरमै परेछ यो नेपाल पनि। र हाम्रो अब नेपाललाई सबैजनाले मिलेर राम्रो बनाउनु पर्यो, विकास हरेक किसिमको विकासहरू गर्नु पर्यो नि। सर्वदान हुन्छ या पैसा खर्च गरेर, पैसा खर्च गर्ने होइन, सर्वदान गर्नेमा सर्वदान गर्नुपर्छ। अब पैसा मात्रै खर्च गर्नु भने पुग्दैन। अब ठुल्ठुलो पुल बनाउनेमा अब त पैसा खर्च गर्नु पर्यो, ठेकदारहरू लाग्छ। अनि अरू अरू कुरामा त हामी सर्वदान खट्नुमा त साह्रो रहर लागेको थियो कि अलिक बिमारी भयो क्या तपाईँको। यो पटनाले सिधा ल्याइसकेको थिएँ, पटनाले गएर चाहिँ गएछन्। म त्यहाँ हाम्रो गोपाल सरसँग सल्लाह पनि गरेको थिएँ। अरे त्यहाँ आइपुगेको उनीहरू गएछ, म चाहिँ एकदम रहर त थियो कि बिमारी भयो हौ। फेरि यो जिउबाट कि आँट त आउँछ कि ठ्याक्कै सक्दिनँ, जम्मै जिउ दुखेर। अनि कुनै बेला जाउँला, साह्रो रहर छ नि, अरू ठाउँ पनि हुन्छ नि सर्वदान त।
हुन्छ हुन्छ,
हुन्छ, शनिबार हुन्छ, अरू बेला हुन्छ।
ल हुन्छ भयो, हस्।
हुन्छ, हस् त।